Hi friends, myself Dipendra Khatri, Universal Crown Director. Welcome back to my channel Vestige Vijay Path. आज भेस्टिज विजय पथमा पुनः चर्चा गर्दैछौँ तपाईँहरू बीचबाट आएको प्रश्न उत्तरलाई लिएर। पहिलो प्रश्न लिँदैछु म सुनिल यादवज्यूको। इन्कम हरेक महिनामा आउँछ भनेर उहाँले सोध्नु भएको छ। अवश्य आउँछ, तर काम गर्नुपर्छ। तपाईँले काम पनि हरेक महिना गर्नुपर्छ अनि इन्कम पनि तपाईँलाई हरेक महिना आउँछ। तपाईँले काम गरेको एक पैसा पनि 18 सालमा कसैले पनि टिमबाट आफूबाट कुनै पनि तरिकाले यदि कम्पनीको प्लानको हिसाबले प्यारामिटरको हिसाबले तपाईँले काम गर्नुभएको छ भने तपाईँको इन्कम अहिलेसम्म 18 सालमा एक रुपियाँ पनि कसैको यताउता गएको छैन, अवश्य आउँछ हैन। तर ध्यान राख्नुहोला, काम गर्नुपर्छ। हुन त काम कुनै पनि फिल्डमा बिना काम गरेर केही पनि आउँदैन, तर यो मात्र एक यस्तो प्लेटफर्म हो जहाँ तपाईँले यदि 3 देखि 5 साल एकदम नियमित रूपमा लागेर आफ्नो टिम बढाउनु भयो, टिमलाई मजबुत गर्नुभयो भने त्यसपछि चाहिँ तपाईँले काम नगरेर पनि तपाईँलाई पैसा आउन सक्छ। यो एउटा यस्तो प्लेटफर्म हो। बाँकी अन्य प्लेटफर्ममा तपाईँलाई थाहा छ, अन्य क्यारियरमा तपाईँले जिन्दगीभर काम गरिरहनुपर्छ। जिन्दगीभर नगरे पनि कमसेकम 30-40 साल त तपाईँले लगातार काम गर्नै पर्छ। त्यो पनि तपाईँले गरुन्जेल आउँछ, त्यसपछि छोडेपछि फेरि तपाईँको इन्कम प्राय प्राय जिरो भएको हुन्छ। तर यो प्लेटफर्ममा तपाईँले धेरै होइन, 3 देखि 5 साल म भन्छु, तपाईँलाई एकदम रेगुलर राम्रोसँग यदि दिनुभयो भने बाँकी समय तपाईँको आबाद हुन सक्छ। तपाईँले फेरि टाइम फ्रिडम, फाइनेन्सियल फ्रिडम दुइटै पाउन सक्नुहुन्छ। बाँकी रेगुलर इन्कम आउँछ तपाईँको कामको हिसाबले। प्रेम राईजीको अर्को क्वेसन छ, गुड मर्निङ सर, मैले यो सप्लिमेन्ट आजीवन खाइरहनु पर्छ कि यसको लिमिट हुन्छ सर? मैले युज त गर्न लागिरहेको छु, बट सुनेको छु कहिले खाइन्जेल मात्र यसको प्रभावकारी हुन्छ, छोडेमा। सायद यसको मैले जवाब दिइसकेको छु। डेफिनेटली बाँकी फेरि पनि उत्तर दिन चाहन्छु। यदि कसैले पनि यस्तो सोच्नुहुन्छ कि खाउन्जेल मात्र प्रभावकारी हुन्छ, खाएर छोडेपछि फेरि त्यसले काम गर्दैन, त डेफिनेटली तपाईँ बिहान खानुहुन्छ, 4 घन्टापछि फेरि खाजा खानुहुन्छ, फेरि तपाईँले बेलुका खानुहुन्छ हैन। अब तपाईँलाई यही प्रश्न गर्छु, 4 घन्टापछि फेरि भोक लाग्छ भनेर के खानै नखाने त? त यस्तै हो, किनकि यो पोषण यो सप्लिमेन्ट हो। तपाईँको शरीरमा डेली लाइफमा तपाईँलाई 46 प्रकारको पोषण चाहिन्छ। त्यो 46 प्रकारको पोषणलाई सहज रूपमा चिप एन्ड बेस्ट, सस्तो तरिकाले सहज रूपमा पूर्ति गर्नको लागि तपाईँले सप्लिमेन्टको सहारा लिनुपर्छ। जुन सप्लिमेन्टबाट तपाईँले पोषण लिनुहुन्छ, यही पोषणलाई तपाईँले अन्य नेचुरल फल फ्रुट्स, काजु बदाम पिस्ता यस्तोबाट लिन चाहनुहुन्छ भने यो काफी कस्टली पर्न जान्छ। सो चिप एन्ड बेस्ट तपाईँको शरीरमा पोषण रेगुलर जाओस्, यसको लागि तपाईँको लागि सप्लिमेन्ट हो। बाँकी जबसम्म तपाईँले आफूले आफूलाई हेल्दी राख्न चाहनुहुन्छ तपाईँले खान सक्नुहुन्छ। बाँकी यदि तपाईँको क्वेसन यस्तो हो कि के हामी यसलाई यो खाने हामीलाई बानी पर्छ अथवा खाएन भनेपछि नोक्सान हुने, त्यस्तो होइन बिल्कुल। किनकि यो पोषण हो, यो कुनै ड्रग्स होइन केही खाएर पछि फेरि बानी परेर नखाने भने फेरि गाह्रो हुन्छ, त्यस्तो केही पनि होइन। तपाईँले खाउन्जेल जति खानुभयो, जहिलेसम्म खानुभएको छ, तपाईँको शरीरमा केही न केही पोषणको पूर्ति भइरहेको हुन्छ। फेरि बेस्ट भनेको के छ भने अलग अलग प्रकारको सप्लिमेन्टलाई तपाईँले चेन्ज गरी गरी यदि तपाईँले लिनुभयो भने आउनेवाला समयमा कैयौँ यस्ता यस्ता समस्याहरू जुन समस्याको कारणले फेरि हाम्रो लाखौँको खर्च हुनसक्छ, त्यो सबैबाट हामी बच्न अहिले सक्छौँ। गीता नेपालीजीको अर्को क्वेसन छ, सर नमस्कार, म पनि यहीँबाट लिन्छु सामान भन्नुभएको छ। डेफिनेटली बाँकी सिस्टमको हिसाबले यदि सामान लिनुभयो भने अझै तपाईँलाई बेस्ट हुन्छ। जस्तो कन्सिस्टेन्सीको हिसाबले यदि तपाईँले सामान लिनुभयो भने तपाईँले टिम बढाउनु पाउनु भएको छैन, राम्रो बोनस बनेको छैन भने पनि तपाईँले केवल यहाँबाट सामान मात्र पर्चेज किन्दाखेरि पर्चेज गर्दा पनि कन्सिस्टेन्सीको हिसाबले तपाईँले राम्रो बेनिफिट यहाँबाट प्राप्त गर्न सक्नुहुनेछ। काला कार्कीज्यूले thank you sir, very good, very every day giving new information भन्नुभएको छ। Thank you very much, congratulations पनि भन्नुभएको छ। एजुकेसन्स हब सुभाषज्यूले भन्नुभएको छ, सर प्लिज एउटा भिडियो बनाइदिनु हामी यथको लागि कि हामीलाई नर्मल्ली कुन कुन प्रोडक्ट्स युज गर्न चाहियो हेल्दी रहनुको लागि। हेल्दी रहनुको लागि तपाईँलाई भन्ने हो भने, किनकि हामीले के सोच्छौँ भने यो ट्याब्लेट फर्ममा छ, के अरे क्याप्सुल फर्ममा छ, ट्याब्लेट फर्ममा छ, त्यो कारणले यो केवल बिरामीले मात्र लिने भनेर हामीले सोचिरहेका हुन्छौँ। तर ओभरअल जति पनि सप्लिमेन्ट्स बनेका छन् त्यो सम्पूर्ण सप्लिमेन्ट्स हामीलाई एक आम निरोग व्यक्तिलाई अथवा आफूले आफूलाई हेल्दी राख्नको लागि पनि आवश्यकता पर्दछ। बाँकी इकोनोमिकली हाम्रो पैसाको हिसाबले सबै चिज हामीले एकसाथ लिन सकेनौँ भने बिस्तारै बिस्तारै अलग अलग समयमा अलग अलग चेन्ज गरेर तपाईँले सप्लिमेन्ट लिन सक्नुहुन्छ। बाँकी हर सप्लिमेन्ट्स तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। जस्तो उदाहरणको लागि इम्युनिटी बुस्ट सिरिज अन्तर्गतको 5 प्रोडक्ट छ, नोनी, स्पुर्ना, एलोभेरा, आँवला, कोलेस्ट्रम। यो 5 प्रोडक्ट्स कुनै पनि हेल्दी व्यक्तिले खानुपर्छ हैन, इम्युनिटी बढाउनको लागि। इम्युनिटी सबैलाई बढाउनु पर्ने छ। बाँकी हृदयलाई मजबुत राख्नको लागि, हृदयलाई हेल्दी राख्नको लागि कार्डियो केयर अन्तर्गतको 3-4 प्रोडक्ट छ, जस्तो allergy 9, flax oil, krill oil, coenzyme Q10, यो 4 प्रोडक्ट्स छ हैन। त यो पनि नितान्त हाम्रो शरीरको लागि जरुरत छ, आवश्यकता छ। यदि तपाईँले एफोर्ड गर्न सक्नुभयो भने यो कुनै पनि प्रोडक्ट्स कुनै पनि बेला लिन सक्नुहुन्छ। त्यस्तै हड्डी पनि मजबुत राख्नु पर्यो। हड्डीलाई मजबुत राख्नको लागि तपाईँसँग छ क्याल्सियम, जोइन्टलाई राम्रोसँग मजबुत राख्नको लागि तपाईँसँग ग्लुकोसामाइन हैन, मसल्स अनि हड्डीको बिचको जुन बाउन्डेसन छ त्यसलाई मजबुत बनाउनको लागि तपाईँले लिन सक्नुहुन्छ कोलाजिन। त यो जोइन्ट एन्ड बोन हेल्थ अन्तर्गतको, किनकि जोइन्ट हामीले मजबुत मतलब सबै चिज टोटालिटीमा एट अ ग्ल्यान्स तपाईँलाई यो सबै प्रोडक्ट्सहरू तपाईँलाई चाहिन्छ। त्यस्तै हाम्रो ग्लाइसेमिक इन्डेक्स, हाम्रो ब्लड प्युरिफिकेसनको लागि तपाईँले निम लिन सक्नुहुन्छ हैन। त्यस्तै शरीरमा हामीले डेली लाइफमा जाने अनजानेमा कैयौँ टक्सिन्सहरू हाम्रो शरीरभित्र गइरहेको हुन्छ, हावा पानी खानाको माध्यमबाट। त्यो टक्सिन्सलाई बाहिर निकाल्नको लागि तपाईँले डिटोक्सिफिकेसनको लागि ग्यानोडर्मा युज गर्न सक्नुहुन्छ, food patch time to time use गर्न सक्नुहुन्छ, डाइट्री फाइबर। त यो सम्पूर्ण प्रोडक्ट्स ओभरअल हर व्यक्तिलाई आवश्यकता पर्छ। तर एट प्रेजेन्टमा तपाईँलाई कुन चाहिँ सप्लिमेन्ट्स जरुरत छ, आवश्यकता छ शरीरलाई हो, त्यसलाई चिनेर यदि तपाईँले लिनुभयो भने इन्स्ट्यान्टली तपाईँले रिलिफ महसुस गर्नुहुन्छ हैन। मानव कसैलाई हड्डीमा समस्या आइसकेको छ हैन, क्याल्सियमको कमीको कारणले त तपाईँले क्याल्सियम लिनु, जोइन्ट्समा प्रब्लम आइसकेको छ त पहिला जोइन्ट्सलाई ठिक गर्नु, त्यसको लागि तपाईँले ग्लुकोसामाइन लिन सक्नुहुन्छ हैन। इम्युनिटी विक छ त इम्युनिटी अन्तर्गतको कुनै पनि प्रोडक्ट्स या त पाँचै लिनु या त त्यो मध्ये कुनै पनि लिनु हैन। त यसरी पनि काम हुन्छ। त बाँकी यङको लागि, युवाहरूको लागि अझै पनि, किनकि हाम्रो देशमा अहिले सप्लिमेन्ट्सको जहाँ त्यति प्रचलन छैन, सबै सप्लिमेन्ट खानु भन्यो भने सायद गाह्रो पर्ला हैन, पर व्यक्ति इन्कम पनि त्यस्तै छ। त एक यङ व्यक्तिले हैन, यङ व्यक्ति भन्ने बित्तिकै लगभग 17-18 भन्दा माथि, 30-40 भन्दा तलको यो बिचको व्यक्तिहरूको लागि एकदम सम्पूर्ण सप्लिमेन्ट भनेको नोनी र स्पिरुलिना। यो नोनी स्पिरुलिना तपाईँले यो एजमा राम्रोसँग लिन सक्नुहुन्छ, किन नोनीले तपाईँको एक एक सेल्सलाई एक्टिभेट गरिदिन्छ भने त्यसपछि तपाईँको स्पिरुलिनाभित्र सम्पूर्ण पोषण छ, त्यसले तपाईँको एक एक तपाईँलाई चाहिने मिनरल भिटामिन सम्पूर्ण त्यसले पूर्ति गर्छ। त यो तपाईँले लिन सक्नुहुन्छ। नोनी र स्पिरुलिना युवाहरूको लागि म एक महत्त्वपूर्ण रिकमेन्ड गर्छु। त्यस्तै विष्णु श्रेष्ठजीको अर्को क्वेसन छ, सर एकदम सजिलोसँग बुझाउनुहुन्छ भन्नुभएको छ, thank you very much. Education hub सुभाषजीले फेरि अर्को क्वेसन गर्नुभएको छ, पाचन सम्बन्धी सम्पूर्ण रोगहरूबाट बच्नको लागि कुन प्रोडक्ट्स युज गर्ने, जसलाई बार बार पेट सफा भइरहेको छैन कुन प्रोडक्ट्स युज गर्ने? पेट सफा भइरहेको छैन अथवा कन्स्टिपेसन भइरहेको छ हैन, कब्जियत बढिरहेको छ, पेट सफा नहुनु मतलब कब्जियत भइरहनु यस्तै हुनसक्छ। त यसको लागि तपाईँले नम्बर 1 त डाइट्री फाइबर लिन सक्नुहुन्छ, डाइट्री फाइबर, ठिक छ। अनि डाइट्री फाइबरलाई लिने कसरी? यो पाउडर फर्ममा छ, तपाईँले बिहान दिउँसो कुनै पनि बेला यदि खाना खाएपछि लिनुभएको छ भने लगभग 1 घन्टापछि, खाना खानुभन्दा पहिले लिनुभएको छ भने कमसेकम 1 घन्टा पहिले नै एक चम्चा 200 ml पानी, एक गिलास पानीमा, सिसाको गिलासमा यदि घोल्नुभयो भने घुले नघुलेको स्पष्ट तपाईँले देख्न सक्नुहुनेछ। त यसरी राम्रोसँग 2-3 मिनटसम्म घोलेर तपाईँले यसलाई कन्ज्युम गर्न सक्नुहुन्छ। 200 ml पानीमा एक चम्चा डाइट्री फाइबर घोलेर यसलाई दिनमा 2 पटक पनि लिन सक्नुहुन्छ, एक पटक पनि लिन सक्नुहुन्छ, तपाईँको आवश्यकता अनुसार। एक नम्बर यो गर्न सक्नुहुन्छ। अर्को तपाईँले पेट सम्बन्धी, पेटलाई सफा राख्नको लागि, पेट सम्बन्धी सम्पूर्ण रोगबाट बच्नको लागि तपाईँले एलोभेरा लिन सक्नुहुन्छ। एलोभेरालाई तपाईँले खाना खाएपछि बिहान बेलुका एक एक क्याप्सुल, एक अथवा दुई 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 पनि लिन सक्नुहुन्छ, एक एक क्याप्सुल पनि लिन सक्नुहुन्छ। नोनी पनि तपाईँले प्रयोग गर्न सक्नुहुन्छ, नोनी आँवला पनि लिन सक्नुहुनेछ। त यो 4 प्रोडक्ट्स मोस्टली तपाईँको पेटको लागि यसले राम्रोसँग काम गर्छ, यो तपाईँले लिन सक्नुहुनेछ। त्यस्तै एजुकेसन हब सुभाषजीको अर्को पनि क्वेसन छ, सर र पिसाब लागेको हुन्छ तर गर्न जाँदा केही देर बन्द हुन्छ, यस्तोमा कुन प्रोडक्ट्स युज गर्ने भन्नुभएको छ। अब यो युरिनरी सम्बन्धी कुनै प्रब्लम छ हैन, तपाईँको मूत्रनलीमा त्यसमा केही प्रब्लम आएर पनि हुनसक्छ। एनिवे जे भए पनि तपाईँले नम्बर 1 त पुरा ओभरअल किडनीलाई सफा राख्नको लागि यसको लागि तपाईँले एक त स्पुर्ना प्रयोग गर्न सक्नुहुन्छ, नम्बर 1 स्पुर्ना ज्ञानोदरमा प्रयोग गर्न सक्नुहुन्छ, अर्को तपाईँले निम पनि प्रयोग गर्न सक्नुहुन्छ। यो 4-3 प्रोडक्ट्सलाई प्रयोग गरेर हेर्नु, यसले राम्रो रिजल्ट दिन सक्नुहुन्छ। बाँकी स्पुर्ना र निमलाई खाना खाएपछि तपाईँले एक एक लिन सक्नुहुनेछ हैन, बिहान बेलुका एक एक। अनि त्यसपछि ज्ञानोदर्मालाई एक एक बिहान बेलुका एक एक पनि लिन सक्नुहुन्छ, दुई पटक, अथवा यसको सामान्य डोज 3 पटक छ, 3 पटक पनि तपाईँले लिन, समस्या धेरै छ भने 3 पटक पनि तपाईँले लिन सक्नुहुनेछ। त साथीहरू, यो भिडियोमा म यति नै क्वेसन्स लिन्छु, भिडियो काफी लामो भइसकेको छ। बाँकी जाँदा जाँदै यदि बेस्ट बिएपथमा तपाईँ नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नुहोला, तलतिर रेड बटन छ त्यसमा क्लिक गरिदिनु अनि साइडमा रहेको बेल आइकनमा दबाएर अलमा गएर क्लिक गर्नुहोला। भिडियोलाई पुरा हेर्नुभयो, लाइक गर्नु, आफ्ना साथीहरूको बिचमा यसलाई सेयर गर्नुहोला। Thank you very much, thank you, wish you wealth.